भावुक बनाएको छ एलिना चौहानको भर्खरैको स्ट्याटसले। आजदेखि उहाँहरू अफिसियली नै डिभोर्स हुनुभएको छ। तर डिभोर्स भन्दा पनि उहाँको स्ट्याटसले चाहिँ त्यो हातले कसरी ती सबै शब्दहरू लेखे होला, होइन, कति आँसु झऱ्यो होला। किनभने उहाँको पढ्दाखेरि मलाई पनि आँसु आयो कि उहाँको त्यो स्ट्याटस पढ्दाखेरि। र छोरी मान्छे चाहिँ यस्तो यस्तो चिज रहेछ कि छिट्टो छुट्दा, छिट्टो डिभोर्स गर्दाखेरि पनि 5-6 महिनामा त के हुन्छ हौ, 5-6 महिना पनि टिक्न नसक्ने भन्ने। अनि ढिलो डिभोर्स गर्दा नि यत्रो वर्ष के हेरेर बसी त नराम्रो थियो भने उहिले डिभोर्स गरिहाल्थे नि, यतिखेर आएर यसको को भेटी के गरी यसका नाटक। र कोही सहँदा सहँदै मऱ्यो भने पनि त्यत्रो हुँदा किन सह्यो कि, मर्नु नि मर्नुपर्ने अवस्था आउँदाखेरि बोल्न सक्दिनँ थिएँ, बोली थिएन, मुख थुनिदिएको थियो कसैले भन्ने समाज हो हाम्रो। त्यही भएर तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तपाईँको मनले आत्माले जे भन्छ तपाईँ त्यही गर्नुहोस्। त्यो गर्नाले एटलिस्ट तपाईँले आफैले आफूलाई त मैले त सही गरेको छु नि त मेरो लागि भन्ने खालको जवाफ दिन सक्नुहुन्छ नि त। त्यही भएर कसले के भन्छ के गर्छ, तपाईँले जे गरे पनि समाजले कुरा काट्ने नै हो। आफू स्ट्रङ रहनु होला। कहिल्यै पनि हुन्छ नि मैले यस्तो गरेँ, मेरो डिसिजन यो थियो त्यो थियो, केही नसोच्नु होला। त्यो टाइममा त्यो डिसिजन मेरो लागि राइट थियो भनेर नै अगाडि बढ्नु होला। हाम्रो साथ र सपोर्ट अनि नयाँ नयाँ प्रगतिको लागि सधैँ शुभकामना छ। Stay strong, we love you, thank you.
प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छ। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ।
तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। माघ 29 गते।